नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कन्चनपुरको भिमदत्त नगरपालिकाको आइतबार बसेको नगर कार्यपालिकाको बैठकले विभिन्न 7वटा निर्णय पनि गरेको छ। नगर कार्यपालिकाको बैठकले नगरपालिकाको नगर प्रहरी सम्बन्धी कार्यविधि 2075 परिमार्जन सहित पारित गर्ने, गौशाला सञ्चालन मापदण्ड 2075 परिमार्जन सहित पारित गर्ने, पुरस्कार छनौट तथा वितरण मापदण्ड 2075 परिमार्जन सहित पारित गर्ने लगायतका 7वटा निर्णय गरेको हो। आइतबार नगर कार्यपालिकाको बैठकलाई सम्बोधन गर्दै नगर प्रमुख सुरेन्द्र विष्टले नगरलाई समृद्ध बनाउन सबै तहबाट सहयोग र सहकार्य जरुरी रहेको बताउनुभयो। नगरपालिकाभित्र अपराध नियन्त्रणका लागि सुरक्षा संयन्त्रसँग समन्वय गरेर अघि बढिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो समय जिल्लामा आपराधिक क्रियाकलापहरू बढिरहेको कुरालाई स्मरण गर्दै नगर प्रमुख विष्टले यस्ता किसिमका घटनाहरूलाई न्यूनीकरण गर्न सबै एकजुट भएर लड्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो।
थप काम गर्नका निम्ति भीमदत्त नगरपालिकाले आगामी दिनमा आफ्नो कार्ययोजना अगाडि बढाइरहेको छ। खास गरी पछिल्लो घटनाक्रम हेर्दाखेरि दिन प्रतिदिन जुन बलात्कार र हत्या, अपहरण लगायतका या सामाजिक अपराधहरू जुन बढिरहेका छन्, यसमा चासो र चिन्ताको विषयवस्तु भीमदत्त नगरपालिकाको पनि छ, यहाँहरूको पनि छ। र यद्यपि नेपाल सरकारसँग हामी आग्रह गर्न चाहन्छौँ, सङ्घ सरकारसँग आग्रह गर्न चाहन्छौँ, सुरक्षाका सबै संयन्त्रहरूलाई बलियो बनाएर परिचालित गर्न जरुरी छ। प्रदेश सरकारले पनि त्यहाँ आवश्यक परिबन्धन बनाउनका निम्ति जरुरी छ र त्यसका निम्ति मैले सङ्घ सरकार र प्रदेश सरकारसँग भीमदत्त नगरपालिकाको तर्फबाट आग्रह गर्न चाहन्छु र माग राख्न चाहन्छु। स्वर्गीय निर्मला पन्त।
नगर प्रमुख विष्टले समग्र नगरका लागि विकास साझेदार संघ संस्थाका साथ पत्रकारहरूसँग सहकार्य गरेर काम गर्ने बताउनु भएको छ।